सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको प्राविधिक सहायक प्रास शिक्षातर्फको शिक्षा सेवा अन्तर्गतको रहेको छ राजपत्र अङ्कित प्रथम श्रेणीको सुब्बा सरको प्राविधिक सहायक पाठ्यक्रम लिएर आएका छौँ। सम्पूर्ण जुन दर्शकहरूले हामीलाई हेर्नु भएको छ उहाँले चाहिँ पाठ्यक्रम हालिदिनु पर्यो भनेर हामीले आज पाठ्यक्रम लिएर आएका छौँ। विज्ञापन हामीले बिहान हालिसकेका छौँ। पाठ्यक्रम रहेको छ पहिलो एकाइमा रहेको छ नेपालको इतिहास, भूगोल, संस्कृति र शिक्षा सम्बन्धी जानकारी। एकाइ 2मा नेपालको संविधान 2072, एकाइ 3मा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, एकाइ 4मा नेपालको शैक्षिक कार्यक्रम, एकाइ 5मा शिक्षाका राष्ट्रिय कार्यक्रम, सबैका लागि शिक्षा, प्रावि, निमावि, मावि शिक्षा, महिला शिक्षा, व्यावसायिक तथा प्राविधिक शिक्षा, विशेष शिक्षा, अनौपचारिक शिक्षा र दूर शिक्षा रहेको छ। यसैगरी छैटौँ एकाइ 6मा शैक्षिक प्रशासन, क्षेत्रीय जिल्ला स्तरका शिक्षा प्रशासनको सङ्गठन, शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 र एकाइ 7मा निजामती सेवा ऐन 2049, यसैगरी निजामती सेवा ऐन 2049 अनि शिक्षा नियमावली अनि निजामती सेवा नियमावली 2050 रहेको छ एकाइ 7मा। एकाइ 8मा शैक्षिक तथ्याङ्क सङ्कलन तथा विश्लेषण, एकाइ 9मा विद्यालय स्तरको पाठ्यक्रम, परीक्षा र मूल्याङ्कन, एकाइ 10मा विद्यालय निरीक्षण र त्यसको महत्त्व र एकाइ 11मा शिक्षक तालिम रहेको छ। हामी पुनः एकचोटि भन्न गइरहेका छौँ सरस्वती। एकाइ 1मा नेपालको इतिहास र भूगोल, एकाइ 2मा नेपालको संविधान 2072, एकाइ 3मा नेपालको राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2028, एकाइ 4मा नेपालका शैक्षिक कार्यक्रम, एकाइ 5मा शिक्षाका राष्ट्रिय कार्यक्रमहरू, सबैका लागि शिक्षा, प्रावि, निमावि, मावि, महिला शिक्षा, व्यावसायिक तथा प्राविधिक शिक्षा, विशेष शिक्षा, अनौपचारिक शिक्षा र दूर शिक्षा। यसैगरी एकाइ 6मा शैक्षिक प्रशासन, क्षेत्रीय जिल्ला स्तरीय शिक्षा प्रशासनको सङ्गठन, शिक्षा ऐन 2028, यसै गरी शिक्षा नियमावली 2059, सातौँमा शिक्षा एकाइ 7मा शिक्षा सेवा आयोग 2049, निजामती सेवा ऐन 2049, निजामती सेवा नियमावली 2050 र आठौँमा शैक्षिक तथ्याङ्क सङ्कलन तथा विश्लेषण, एकाइ 9मा विद्यालय स्तरको पाठ्यक्रम र परीक्षा र मूल्याङ्कन, एकाइ 10मा विद्यालय निरीक्षण र त्यसको महत्त्व, एकाइ 11मा चाहिँ शिक्षक तालिम रहेको छ। आज हामीले जुन आज भर्खरै खुलेको छ प्राविधिक सहायक प्रास 45 जनाको कोटा खुलेको छ 7वटा कार्यालयबाट। हामीले उक्त सम्बन्धी सूचना बिहान हालिसकेका छौँ र अहिले पाठ्यक्रम हालेका छौँ, यही अनुसार अध्ययन गर्नुहोला भन्दै आजको यो बसाइबाट हामी पनि बिदा माग्छौँ। सुन्दै गर्नुहोस्, हेर्दै गर्नुहोस् अनि सब्सक्राइब गर्दै गर्नुहोस् हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया। हवस् त, नमस्ते। सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको प्राविधिक सहायक प्रास शिक्षातर्फको शिक्षा सेवा अन्तर्गतको रहेको छ राजपत्र अङ्कित प्रथम श्रेणीको सुब्बा सरको प्राविधिक सहायक पाठ्यक्रम लिएर आएका छौँ। सम्पूर्ण जुन दर्शकहरूले हामीलाई हेर्नु भएको छ उहाँले चाहिँ पाठ्यक्रम हालिदिनु पर्यो भनेर हामीले आज पाठ्यक्रम लिएर आएका छौँ। विज्ञापन हामीले बिहान हालिसकेका छौँ। पाठ्यक्रम रहेको छ पहिलो एकाइमा रहेको छ नेपालको इतिहास, भूगोल, संस्कृति र शिक्षा सम्बन्धी जानकारी। एकाइ 2मा नेपालको संविधान 2072, एकाइ 3मा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, एकाइ 4मा नेपालको शैक्षिक कार्यक्रम, एकाइ 5मा शिक्षाका राष्ट्रिय कार्यक्रम, सबैका लागि शिक्षा, प्रावि, निमावि, मावि शिक्षा, महिला शिक्षा, व्यावसायिक तथा प्राविधिक शिक्षा, विशेष शिक्षा, अनौपचारिक शिक्षा र दूर शिक्षा रहेको छ। यसैगरी छैटौँ एकाइ 6मा शैक्षिक प्रशासन, क्षेत्रीय जिल्ला स्तरका शिक्षा प्रशासनको सङ्गठन, शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 र एकाइ 7मा निजामती सेवा ऐन 2049, यसैगरी निजामती सेवा ऐन 2049 अनि शिक्षा नियमावली अनि निजामती सेवा नियमावली 2050 रहेको छ एकाइ 7मा। एकाइ 8मा शैक्षिक तथ्याङ्क सङ्कलन तथा विश्लेषण, एकाइ 9मा विद्यालय स्तरको पाठ्यक्रम, परीक्षा र मूल्याङ्कन, एकाइ 10मा विद्यालय निरीक्षण र त्यसको महत्त्व र एकाइ 11मा शिक्षक तालिम रहेको छ। हामी पुनः एकचोटि भन्न गइरहेका छौँ सरस्वती। एकाइ 1मा नेपालको इतिहास र भूगोल, एकाइ 2मा नेपालको संविधान 2072, एकाइ 3मा नेपालको राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2028, एकाइ 4मा नेपालका शैक्षिक कार्यक्रम, एकाइ 5मा शिक्षाका राष्ट्रिय कार्यक्रमहरू, सबैका लागि शिक्षा, प्रावि, निमावि, मावि, महिला शिक्षा, व्यावसायिक तथा प्राविधिक शिक्षा, विशेष शिक्षा, अनौपचारिक शिक्षा र दूर शिक्षा। यसैगरी एकाइ 6मा शैक्षिक प्रशासन, क्षेत्रीय जिल्ला स्तरीय शिक्षा प्रशासनको सङ्गठन, शिक्षा ऐन 2028, यसै गरी शिक्षा नियमावली 2059, सातौँमा शिक्षा एकाइ सातमा शिक्षा सेवा आयोग निजामती सेवा ऐन 2049, निजामती सेवा नियमावली 2050 र आठौँमा शैक्षिक तथ्याङ्क सङ्कलन तथा विश्लेषण, एकाइ नौमा विद्यालय स्तरको पाठ्यक्रम र परीक्षा र मूल्याङ्कन, एकाइ 10मा विद्यालय निरीक्षण र त्यसको महत्त्व, एकाइ 11मा चाहिँ शिक्षक तालिम रहेको छ। आज हामीले जुन आज भर्खरै खुलेको छ प्राविधिक सहायक प्रास 45 जनाको कोटा खुलेको छ 7वटा कार्यालयबाट। हामीले उक्त सम्बन्धी सूचना बिहान हालिसकेका छौँ र अहिले पाठ्यक्रम हालेका छौँ, यही अनुसार अध्ययन गर्नुहोला भन्दै आजको यो बसाइबाट हामी पनि बिदा माग्छौँ। सुन्दै गर्नुहोस्, हेर्दै गर्नुहोस् अनि सब्सक्राइब गर्दै गर्नुहोस् हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडिया। हवस् त, नमस्ते।